Hello, what's up guys, it's me Lucky र मसँग छ आज यो के कलर स्प्रे छ र यो मैले अब यसको यो टाउको यो घुम्नेले वालमा हालिदिनु लाग्यो एक्सपेरिमेन्ट। हेरौँ है अब यो बस्छ कि बस्दैन कलर चाहिँ, त्यो भने हामी हेर्नु बाँकी नै छ। कृपया भिडियोको अन्त्यसम्म रहनु होला, हेर्नु होला। अब यस्तो यहाँ हालिदिनु है।
राम्रोसँग है, त्यो पछाडि पछाडि हाल्ने होइन बाब, राम्रोसँग भन्दा त यस्तो त्यो छर्के छर्के हाल्दा त कलर हाल्दा जसरी हाल्यो
के त यस्तो गर्नु, कता हालिदिनु? ए हाइलाइट गरिदिने।
अँ
कहाँ गयो खै,
ऊ हेर्नु हेर्नु कति धेरै छर्केको, ठिक्क मिलाएर यता यता हाल्नु नि त्यो एउटा।
दामी नै देखिन्छ है, अलिअलि बसेछ। ला सबै मेरो हातमा पर्छ त्यो यार। खै यस्तो टाउको यस्तो गर्नु न,
राम्रो त लगाउनु
यस्तो गर्नु। ए दामी देखिनु रहेछ यार, दामी देखिनु रहेछ त्यो यार।
यसरी हाल्नु न, त्यसरी होइन कि यसरी यसरी यसरी।
मम्मीले सिकाउनु पर्छ मलाई।
यो पाइपतिर पनि लगाइदिएछ क्या अब।
लामो के खालको सिधै जानु, दुईवटा रोड आउँछ, एउटा सिधै जाने छ, अर्को माथि जाने छ, माथिबाट जानु।
कहाँ जाने र बाटो?
इक्जाम रहेछ यार, लामो सिधै निस्किन्छ खै यस्तो गर्छ। ए हाइलाइट गरे जस्तो देखिनु के गर्छ।
हजुर राम्रोसँग लगाइदिएन कि
केरा बाउको डल्लो निस्किन भयो राम्रो लगाउनु त खै चाहिँ निस्किँदै निस्किँदैन।
खै यसरी गर्नु त दिन्न दिन्न, राम्रोसँग खोल्छु कि म।
मजाले घुमेको कि नि। खै यस्तो गर्छ गाइस, यसको कपाल मैले स्प्रे हानिदिइसकेँ। अब हेरौँ बस्न, अब हेरौँ कस्तो देखियो यसको स्प्रे। ओए बब्बाल देखिनु रहेछ यार। खै यस्तो यस्तो थौडा देखा न, यस्तो घिनलाग्दो थौडा, यस्तो ह्यान्डसम देखेको। अँ गाइज, ह्यान्डसम देखेको रे। हेर्न खै त सिधो बस्न, सिधो सिधो बस्न होइन, अगाडिको हेरौँ न। ए यस्तो दामी देखियो गाइज, हेर्नु होइन।
पछि कपाल काटेर आउँछ अनि कसरी
हामी चाहिँ जे होस् सिप भएकै मान्छे हो, यो कलर हालिदिएको गाइज होइन, स्प्रे हालिदिएको। चाहनुहुन्छ भने स्प्रे लिएर आउनु, म फ्रीमा हालिदिन्छु गाइज। ह्यान्डसम देखियो हेर्नु, अझै हेर्दैछ होइन। कपाल हेर्न गाइज, यसको दामी देखियो कि।
लाउरे जस्तो फोन आयो। हेर त यसले मलाई बैरागी बनाइदिएको।
ह्यान्डसम देखियो। तैँले त हो नि हाल्दै हालेको होइन गाइज, मैले त होइन जबरजस्ती गरेको, तर ल जे होस् फाइनल टच यस्तो आयो। भिडियो लाइक कमेन्ट सेयर गर्नु र कसैलाई यस्तै कलर चाहिएको छ भने लिएर आउनु। कस्तो ह्यान्डसम देखियो मेरो भान्जा होइन, अघिको भन्दा कालो कौवा भन्दा सेतो कालो मिक्स कौवा देखियो, ह्यान्डसम देखियो
ल बास, म कपाल तालु हान्न जान्छु अब चाहिँ।
होइन, दामी देखियो कसम। लोक नबता भिडियो हेर, यस्तो दामी देखियो है गाइज, पत्तो चाहिँ पत्तन्न नि यार गाइस। र अनि यसको चाहिँ यहाँ स्प्रे हालियो कपालमा, तर अलिकति स्प्रे यो बिग्रेको कारणले गर्दा चाहिँ यो भएन, त्यही भएर यस्तरी यस्तरी हाल्न लागेको। अब खै त्यो टाउको कहाँ गयो, खै मान्छे कहाँ गयो, यहीँ रहेछ यो कुकुर चाहिँ। यस्तो गरेर हालिदिने हो, छ कि छैन, कहाँ हालिदिने, कहाँ हालिदिने,
कस्तो कहाँ लिएर टक्क हाइलाइट गरेर आउनु न बास।
टक्क अब यसको यहाँ हालिदिन्छु गाइज म चाहिँ है, यहाँ हालिदिन्छु अब यसको। खै खै त आइज नि छिटो, कपडामा पर्छ कि बस्न तल हाल्यो
अगाडिपट्टि भनेको कि
टक्क यसरी हालिदिने गाइज, सिधो बस्न टक्कै यसरी हालिदिने हो टक्क लाएर होइन। जे गर्छ कपाल के भन्नु होला नि यहाँ खन त थोरै खै
अगाडि मात्रै,
यस्तो गर्न टाउको सिधा हाल्दैछु गाइज मैले चाहिँ होइन। यसरी टक्क लाएर यसरी हालिदिने हो नि, हालिदिने हो नि, एमा हालिदिने हो। के हो त हामीलाई, हाम्रो काम हालिदिने हालिदिने हो।
अगाडि मात्रै भनेको चाहिँ
यहाँ भएन खै हाल्थेँ यसरी टक्क लाएर
के हाल्दो रहेछ है।
के खै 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 आइज आइज यसरी सबैतिर यहाँ हाइलाइट बनाइदिएँ मैले। कति मान्छे कति पैसा तिरेर हाल्छ नि यार, म यसै फ्रीमा बनाइदिएछु यार, न पैसा न धैसा केही।
कपाल चाहिँ फेरि जर जर हुन्छ है।
थुतुनो नि यस्तो कुकुर कस्तो छ, तर इफेक्ट लाएर राम्रो देखेको हो थुतुनो चाहिँ।
अब त्यो भिडियो बनाउँदा नि इफेक्ट हाल्नु भएको क्या, कसरी हाल्नु त भिडियोमा?
तर टिकटकबाट भिडियो बनाएको नि त ब्रो। ठ्याक्कै यस्तो छ यसको थुतुनो, यस्तो छैन है गाइज। अर्को भिडियो पनि छ यहाँ हाल चाहिँ पछाडितिर हालिदिन्छु।
पछाडि पर्दैन बस काट्नुपर्छ फेरि त्यो उसमा मात्रै हाल्नु नि, यति माथिकोमा मात्रै हाल्नु नि, त्यो तल पाइपमा नलगाउनु न, त्यहाँनिर उठ्छ क्या यता कपाल काट्नु।
खै भयो भयो खै लागेन क्या, झन् यस्तो दामी बनाइदिइरहेको छु गाइज है। के भन्ने यार, छप्रीहरूलाई राम्रो बनाइदिँदाखेरि झन् छप्री जस्तो त नबन्ला नि यार, यति हालिदिएपछि यार। खै यस्तो गर्छ अझै अगाडि के अलिकति नभए चाहिँ क्या ए झर्ने रहेछ क्या नि। खै ल गाइज यस्तो देखियो च्याप लाएर होइन। ए सिप चाहिँ हो क्या हाम्रो, काम छैन यस्तै कामदाम छैन गाइज, त्यही भएर यस्तै गर्दै बस्ने हो। त्यही भएर मैले यसको कपाल कलर रङ्गाइदिइसकेँ, थुतुनो नभए नि कपाल चाहिँ दामी भयो। खै त्यहाँ बस त, त्यहाँ बस्न। ल हेर्नु गाइज यस्तो भयो यसको कपाल चाहिँ फाइनल लुक्स। यस्तो भयो फाइनल लुक्स होइन। कमेन्ट गर्नु होला कस्तो भएछ कपाल यसको गाइज। आर्टिस्ट चाहिँ म है, आर्टिस्ट चाहिँ म यसको कपालमा कलर हालिदिने, यस्तो दामी देखियो कलर, हाइलाइट गरेर जस्तो। गाइज कसैलाई हाल्न छ भने मलाई कमेन्ट गर्नु होला र सम्झिनु होला 9765677048मा फोन हान्नु होला।
सम्पर्क
कलर भने यस्तै ल्याए पनि म हालिदिन्छु। अब हेरौँ यसको कलर चाहिँ एक दुई दिनमा जान्छ कि जान्न त्यो भने म हजुरहरूलाई देखाउने छु। यो चाहिँ पार्ट 1 हो है गाइज, यो एक्सपेरिमेन्ट हो।
expert.
अब हेरौँ यो एक्सपेरिमेन्ट पुरा हुन्छ कि हुन्न त्यो भने हामी हजुरहरूलाई देखाउने नै छौँ। र अहिलेलाई भने यसको कपाल यति नै भयो गाइज। सबैले like comment share subscribe गर्नु होला र यसको कलरको रङ उठ्छ कि उठ्दैन कमेन्ट गर्न भने नबिर्सिनु होला।
Like comment subscribe.
र अब अर्कोचोटि पार्ट 2मा यसको कलर जान्छ कि जान्न त्यो भने हेरौँला। अहिलेको लागि बिदा माग्न चाहन्छु, धन्यवाद गाइज। यसको चाहिँ कपाल पनि मिलिसक्यो र अब हामीले कपाल पनि यसको काटिदिइसक्यौँ। कपाल काटेर यसको लास्ट फिनिसिङ कस्तो देखियो त्यो हेरौँ। हुन त अब बाँदरको थोप्रा जति सिकायो नि बाँदर जस्तै हुन्छ भनेर त हो क्या अरे। अब त्यही पनि हेरिदिउँ कस्तो देखियो भाइको थुतुनो चाहिँ। अब खै त हेर त, खै साइड लुक्स they त, यस्तो देखियो। अब पछाडि फर्कि त, पछाडि फर्किन ल टक्क लाएर यस्तो देखियो यसको कपाल चाहिँ होइन गाइज। त्यही हो, बाँदरको थुतुनो भनेको थुतुनो कहिले पनि गतिलो देखिन्न। अब हाम्रो जस्तो राम्रो थुतुनो भए पो अलिकति हेर्नु भन्ने, तर आफ्नो पनि त्यस्तै छ थुतुनो, ठिक छ। यही हो यसको फिनिसिङ लास्ट चाहिँ। कस्तो लाग्यो यसको कपाल त्यो चाहिँ भन्न नबिर्सिनु होला।